नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी सत्ता समीकरण फेरिएपछिको नेपाली राजनीति, यसले नेपाली राजनीतिमा पारेको प्रभाव, सत्ता समीकरण फेरिनुका कारणहरू, प्रदेशहरूमा देखिएको राजनीतिक तरलता र अब दलहरूको भूमिका लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि सत्तारूढ दल नेकपा एमालेका नेता शेरबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते।
यो सधैँजसो कता कता गिजोलिएको जस्तो, बरालिएको जस्तो देखिने त्यो नेपाली राजनीति अहिले नयाँ समीकरण बनेपछि अलि सही ठाउँमा आयो अथवा उस्तै छ?
धन्यवाद छ कि खास गरी नेपालको राष्ट्रिय राजनीतिमा हामीले एक खालको निर्वाचन प्रणालीलाई अँगाल्यौँ, जसका कारणले गर्दाखेरि यद्यपि दलहरूले त्यसमा पनि बहुमत ल्याउन सक्नु पर्थ्यो, तर त्यो परिस्थिति बनिरहेको छैन। र सामान्यतया प्रत्यक्ष निर्वाचित पार्लियामेन्टबाट मात्रै सरकार गठन हुने ठाउँहरूमा चाहिँ 35-36% मत कटाएपछि त्यो चाहिँ बहुमत हुँदो रहेछ। तर अब हाम्रो चाहिँ निर्वाचन प्रणालीले हेर्दाखेरि हामी करिब करिब 45% मत कटाउनु पर्ने देखिन्छ कुनै दलले बहुमत प्राप्त गर्नलाई, अथवा 50% बढी कटाउनु पर्ने पनि देखिन्छ। तर अहिलेको हाम्रो चाहिँ राजनीतिक दलहरूले बढीमा 30, 32, 28 योभन्दा बढी प्राप्त गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि अब बहुमत नदेखिने कारणले दलहरूको बिचमा समीकरण बन्ने, भत्किने, चुनावी गठबन्धन हुने, फेरि भत्किने, यो खालको चाहिँ परिस्थिति सिर्जना भएको छ। र दलहरू तुलनात्मक रूपमा सरकारमा निर्वाचन लडिसकेपछि सरकारमा जाउँ, सरकार बनाउँ भन्ने त सबै दललाई भइ नै हाल्छ। त्यसो भएको हुनाले त्यस्तो परिस्थितिमा दलहरूको बिचमा गठजोड बनिरहने, भत्किरहने खालको परिस्थिति बनेको हो। र अहिले अलिकति हामीले अलिअलि विचार मिल्नेहरूको बिचको एउटा
मैले त्यही सोध्न खोजेँ, जस्तो कम्तीमा विचार मिल्ने दलहरू अलि एक ठाउँमा आउँदा अलि सुध्रिएको हो कि?
हो त्यसले अलिकति स्थिरता दिन्छ कि भन्ने हाम्रो प्रयत्न हो। नेकपा एमालेको कोणबाट हेर्दा हामीले विचार मिल्नेहरूको बिचको स्थिरता हुन्छ कि भन्ने हाम्रो एउटा प्रयत्न हो र त्यो प्रयत्नलाई हामीले विगतमा 74 सालमा प्र्याक्टिस पनि गऱ्यौँ, होइन, गऱ्यौँ र मिलेर चुनाव पनि लड्यौँ, परिणाम पनि राम्रै आयो, सरकार चलाउँदै थियौँ। हामीले करिब करिब 3-3.5 वर्षभन्दा बढी त्यो टिकाउन सकेनौँ, हामीले पनि टिकाउन सकेनौँ र त्यसका विविध कारणहरू होलान्, अब समीक्षा होला इतिहासमा कुनै दिन। तर तपाईँको चाहिँ यद्यपि नेपालको राजनीतिमा दुईचोटि नेपाली काङ्ग्रेसले खास गरी 48 साल र 56 सालमा बहुमतै पाएको हो र एब्सोल्युटली कुनै दल विशेषलाई बहुमत दिँदा पनि उसले टिकाउन नसकेको हिस्ट्री पनि छ, नभएको होइन।
त्यो त 2004 पछाडिको इतिहास हेर्ने हो भने अहिलेसम्म कुनै पनि सरकार पूर्ण अवधि।
हो, फुल टर्म जान सकेन। तपाईँ त जस्तो भनौँ न, हामीले टर्मको हिसाबले हामीले 5 वर्ष राखेका छौँ, बरु अमेरिकाको राष्ट्रपतिको टर्म 4 वर्षको छ, होइन? तर हामीले हाम्रो चाहिँ तपाईँको निर्वाचन एक निर्वाचन पछिको अर्को निर्वाचन भनेको 5 वर्षको राखेका छौँ। त्यो 5 वर्ष चाहिँ कसैले कटाएको छैन र यो चाहिँ यसमा काहीँ न काहीँ निर्वाचन प्रणाली हाम्रो शासकीय स्वरूपको डिफेक्ट छ र त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ हामी बहुमतै प्राप्त हुँदा पनि टिकाउन नसकिरहेको अवस्था छ र दलहरू बिचको, नेतृत्वहरू बिचको सङ्कीर्णताले पनि काम गर्छ होला। आफू हुँदा ठिक छ, आफू नहुन साथ अर्कालाई एक्सेप्ट नै नगर्ने खालको जुन हाम्रो नेपाली परिस्थिति
अब त्यसो त तपाईँले शासकीय स्वरूप अथवा निर्वाचन प्रणालीका कारण पनि एउटा दलको बहुमत नहुँदा यो कहिले भत्किने, फेरि नयाँ बन्ने, फेरि भत्कने क्रम चाहिँ जारी नै रहने भयो भनेर तपाईँ आफैले भन्नुभयो। त्यसो हुँदा नि यो नेपाली राजनीतिमा समीकरण मात्र फेरिने, खास सरकारले डेलिभर दिने सन्दर्भमा चाहिँ खासै प्रगति हुन नसक्ने, त्यसो हुँदा मूलधारका दलहरू जो सङ्घर्षबाट व्यवस्था परिवर्तन गरेका राजनीतिक दलहरूको त्यो शक्ति चाहिँ कमजोर हुँदै जाने अनि लोकप्रियतावादी शक्तिहरू चाहिँ हाबी हुँदै जाने अथवा चाहिँ उनीहरू बलियो हुँदै जाने देखियो नि, होइन?
यसमा चाहिँ के हुन्छ भने हामीले जुन सरकारका संरचनाहरू हुन्छ नि, विभिन्न तपाईँको सरकारका त अङ्गहरू छन्, ती प्रत्येक संरचनाहरूलाई यद्यपि सरकार परिवर्तन हुँदाखेरि त्यसमा केही न केही प्रभाव त पर्छ नै, तर जुन जसलाई हामीले स्थायी सरकार भन्छौँ त्यहाँ पनि हामीले गिजोल्यौँ के सरकार परिवर्तन भइरहन्छ दलहरूको बिचमा। दुनियाँको तपाईँ शासन व्यवस्था यही हो, जनता बिचमा निर्वाचित हुने, र हिजोको जस्तो जन्मको आधारमा राज्य सत्ताको चाहिँ बागडोर सम्हाल्ने व्यवस्था त दुनियाँमा अब धेर छैन, होइन?
त्यो गिजोलिरहँदा चाहिँ लोकप्रियतावादीहरूलाई चाहिँ नि बल पुग्या हो, त्यो जनमत बटुल्ने बल चाहिँ
हो, होइन होइन, यस्तो हो तपाईँको चाहिँ यो फेरि एउटा पल्लो छेउमा उभिएर होइन केही पनि भएन, केही पनि गरेन, सबै उस्तै हुन् भन्ने जुन खालको एउटा भाष्य निर्माण भयो नि, यो पनि त गलत हो। फेरि पनि राजनीतिक दलहरूले बसेर नेपालमा त्यसो भए केही भएको छैन त, जिरोै भएको छ त, त्यस्तो त होइन। हो, सिस्टमभित्र केही मान्छेहरू करप्ट होलान् होइन, तपाईँको चाहिँ दलका मान्छेहरू करप्ट होलान्, नेताहरू करप्ट होलान्, त्यस पछाडि तपाईँको चाहिँ त्यो सिस्टमभित्र रहेका कर्मचारी यन्त्रमा करप्ट होलान्, न्यायालयमा पनि करप्ट होलान्। त्यो करप्सनलाई अथवा त्यस्ता भ्रष्ट चरित्र भएका मान्छेहरूलाई त लगाउन भनेर यो सबै संरचनाहरू बनेको होला नि त। त्यो हो, त्यसलाई सही ढङ्गले सदुपयोग गर्न नसकेको कारणले अब केही मान्छेहरू सबै थोक भत्केको बिग्रेको भन्ने भाष्य निर्माण गरेर राजनीतिमा पदार्पण गरे। धन्यवाद छ, आउनुभयो, अब त्यही हेर्दै हुनुहुन्छ नि त होइन, आउनु भएको छ, हेर्दै हुनुहुन्छ के रहेछ भन्ने कुरा त। त्यसले अहिले म पछिल्लो भाष्य अलिअलि सुनिन्छ, आखिर केही पनि नभएको त होइन रहेछ, केही न केही त भएकै रहेछ। तर हामीले जुन ढङ्गले बाहिरबाट हेर्दाखेरि चाहिँ सबै थोक भङ परेको, सबै थोक बिग्रेको भन्ने हामीले ठानेर तपाईँ त्यही अनुसार चाहिँ पावरमा बस्दा पनि त्यही अनुसार चाहिँ पावर कब्जा गरेर म पनि चोखिन सक्छु, मैले गरेका बदमासी पनि छोप्न सक्छौँ भन्ने खालका प्रवृत्तिहरू, त्यो प्रवृत्ति त वास्तवमा तपाईँको चाहिँ त्यो त अन्ततोगत त्यसले त कुनै न कुनै ठाउँमा चाहिँ त्यो एक्सपोज त भइहाल्छ। त्यसैले म त के देख्छु भने एउटा कुरा चाहिँ के हो भने नेपालको राजनीति, नेपालको तपाईँको चाहिँ यहाँको शासन व्यवस्थालाई सुधार्नको लागि जुन ढङ्गले अब जति तपाईँले जुन शब्द प्रयोग गरिराख्नु भएको छ, बाहिरबाट हेरेर गाली गरेर भन्दा त्यहीँभित्र पसेर अब त्यसलाई चाहिँ सुधार गर्छु भनेर जुन प्रवेश गर्ने कुरा चाहिँ सकारात्मक हो।
अलिकति नै। यो तपाईँहरू त मिसन 84मा हुनुहुन्थ्यो, अलि अगाडिदेखि नै लाग्नु भएको थियो, यो दुई चारवटा मन्त्रालय केही समय चाहिँ प्रधानमन्त्रीको त्यो आलो पालो भन्दा मिसन 84 नै अलि बढी महत्त्वको हुन्थ्यो होला। त्यसो हुँदा जुन समीकरण परिवर्तन भयो नि, तपाईँहरूले साथ दिनुभयो, फेरि पनि पुष्पकमल दाहाललाई साथ दिने निर्णय चाहिँ मा कसरी पुग्नुभयो खास चाहिँ?
अब हामीले चाहिँ मुलुकका मूलधार राजनीतिक पार्टीहरूको बिचमा सहमति नै खोजेका थियौँ, एक खालको राष्ट्रिय सहमति होस् भनेर।
अलिकति अगाडि चाहिँ हामी मिसन 84मै केन्द्रित छौँ, यो समीकरण भत्काउने
होइन होइन, ठिक हो, म तपाईँलाई त्यसमा पनि जान्छु। जस्तो हामी चाहिँ जसरी नेकपा एमालेलाई एक्लै पार्ने प्रयत्नस्वरूप अदालत समेत प्रयोग भएर जसरी परमादेश गरी गरी होइन एमालेलाई तपाईँको चाहिँ बाहिर पार्ने जुन प्रयत्न भयो र त्यो प्रयत्न 79को निर्वाचनमा आएर पनि भयो, तर एमालेलाई बाहिर पारेर मुलुक अगाडि बढ्न सक्दैन, यो सत्य कुरा थियो। त्यसैले हामीले के चाह्यौँ भन्दा एमाले जे गर्यौँ हिजो ती गरेका कुराहरूलाई असंवैधानिक भने के भने गाली गरे होइन, एमालेलाई चाहिँ एमाले के पनि होइन, एमालेसँग साथै लिन सकिँदैन, एमालेलाई चाहिँ सङ्गतै गर्न सकिँदैन, बोल्न पनि हुँदैन भन्ने ढङ्गले जुन ढङ्गले उहाँहरू प्रस्तुत हुनुभयो, ठिक छ त, हामी हाम्रो हिसाबले हामी अगाडि बढिरहेकै थियौँ। तर तपाईँको चाहिँ मुलुकको राष्ट्रिय राजनीतिमा एमालेलाई कर्नर पारेर अगाडि बढ्न खोज्ने प्रवृत्तिहरू अन्ततोगत आफै कर्नरमा पर्न थाले पछाडि एमाले पनि एउटा साइज हो, एमाले पनि एउटा चाहिँ शक्ति हो र यसलाई साथ नलिकन जान सकिँदैन भन्ने उहाँहरूमा पनि पर्यो। र हामी
त्यही बाध्यता हो प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ एमालेसँगै मिल्नुपर्ने बाध्यता आइलागेको चाहिँ
पनि के चाह्यौँ हो, हामी पनि के चाह्यौँ भने हामीले पनि के चाह्यौँ भन्दा राष्ट्रिय राजनीतिक दलहरूभित्र होइन एमालेलाई एक्लै पार्ने जुन प्रवृत्ति छ यो प्रवृत्ति अन्त्य हुनुपर्छ भन्ने हिसाबले हामीले दलहरूको बिचमा सहमति होस् र वार्ता गरौँ, छलफल गरौँ भनेर हामी निरन्तर प्रयत्नमा थियौँ। यद्यपि नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूकै भनाइलाई यदि स्वीकार गर्ने हो भने वर्तमान नेपाली काङ्ग्रेसको सभापतिज्यूले करिब करिब 2.5-3 वर्ष बोल्नु भएन भन्ने खालको मतलब त्यो त्यस्तो तहको तिक्तता होइन। तर तपाईँको चाहिँ हामीले चाहिँ निरन्तर नेकपा एमालेको तर्फबाट, हाम्रो पार्टी अध्यक्षको तर्फबाट निरन्तर प्रयत्न, मुलुकको साझा मुद्दाहरूमा एक ठाउँमा आउँ है भनेर निरन्तर प्रयत्न। अझ हामीले त के भनेको थियौँ, काङ्ग्रेस बिउज, तिमी पुरानो पार्टी हो, तिमीले जुन ढङ्गको समीकरण बनाएर गठबन्धन बनाएर अगाडि बढिरहेको छ त्यो हितकर छैन मुलुकलाई, बिउज, छलफल गरौँ। हामी त्यो निरन्तर त्यो प्रयत्नमा थियौँ र त्यो प्रयत्नमा तपाईँको चाहिँ हामीले हिजो पार्लियामेन्टको निर्वाचन पछाडि पार्लियामेन्ट चाहिँ भङ्ग हुने तहमा पुग्दा पनि हामीले त्यसलाई जोगाउनको लागि पुष्पकमल दाहाललाई नेकपा माओवादी केन्द्रलाई हामीले सरकार बनाउनलाई स्वीकृति पनि दियौँ।
भनेको तपाईँले भने जस्तो नेपाली कङ्ग्रेस त्यो बेलामा बिउजेको भए नेपाली कङ्ग्रेस र एमालेको समीकरण बन्न सक्ने
त्यो छलफल हुन सक्छ, मतलब हामी समीकरण जस्तो तपाईँको चाहिँ हामी त सबै दलहरूको बिचको सहकार्यको कुरा गरेका थियौँ हामीले।
त्यो सहकार्य हुन सक्ने सम्भावना बढी थियो।
कुनै एउटा दल विशेषसँग जोडेर सरकार बनाइहालौँ भन्ने पनि सोचेका थिएनौँ। दलहरूको बिचको सहकार्यको कुरा गरेको अहिले पनि हामी त्यो गरिरहेका छौँ। अनि हामीले निरन्तर भन्यौँ, तर उहाँहरू एकदम एमालेबाट प्रधानमन्त्री खोसेर लगेको भन्ने एकदम उहाँहरूलाई दम्ब बढ्यो। हामीले त अब एमाले प्रधानमन्त्रीको टोपी लगाइदिएको प्रचण्डलाई हामीले त खोसेर ल्यायौँ 2 महिना पछाडि, अब हामी ढुक्क छौँ भन्ने हिसाबले उहाँहरू सुतेर बस्नुभयो। हामीले त्यो बेला पनि प्रयत्न गऱ्यौँ कि कङ्ग्रेससँग तिमी त पुरानो पार्टी हो, देशप्रतिको तिम्रो दायित्व छ, तिमीले केही कुरा बुझ, तिमी बिउजिनुपर्छ, तिमीले यो खालको गठबन्धनबाट चल्दैन भन्ने कुरा बिउजिनुपर्छ भनेर हामीले निरन्तर प्रयत्न गऱ्यौँ। तर उहाँहरूले त्यो नजरअन्दाज गरे।
तर अब नेपाली राजनीतिमा के हुँदो रहेछ भने अब गठबन्धन अथवा समीकरण अथवा सहकार्य जे भनौँ बन्यो होइन, बन्दा बन्दै फेरि त्यो अब कहिले भत्कन्छ भन्ने आशंका सुरु हुन थालिहाल्दो रहेछ।
पछि उहाँहरू अलिकति अब यो यस्तो भयो तपाईँको चाहिँ
अब अहिलेकै समीकरणमा पनि त्यो आशंका त सुरु भइसक्यो नि होइन,
यस्तो जस्तो नेपालमा चाहिँ हामी अब छिटै बिर्सिन्छौँ, हामी छिटै बिर्सिने खालको पनि हौँ। जस्तो केही घटना घटेको छ त्यसको केही पछाडि फेरि त्यो घटना बिर्सिहाल्छौँ। जस्तो नेपालको राजनीतिमा बनेको छैन विरोध सुरु भइहाल्छ, होइन, बनेको छैन विरोध सुरु, केही काम सुरु गरेकै छैन। जस्तो मैले देख्नु वर्तमान गृहमन्त्रीज्यूलाई डे फर्स्टदेखि आक्रमण गरिरहेको छ, होइन, काम जस्तो मैले त्यही भनेको मतलब खालि विरोध,
त्यहाँ जाउँला। जस्तो त्योभन्दा पनि प्रतिपक्षीहरूले अथवा अरूले विरोध जनाउनु त फरक कुरा भयो, तर समीकरण बनेको एक महिनै बितेको छैन प्रधानमन्त्रीले।
मतलब विरोधको शैली नि हामी एक महिना होइन, बनेको फर्स्ट डेदेखि नै विरोध छ, बनेको फर्स्ट डेदेखि नै आशंका छ।
अनि त्यसो त प्रधानमन्त्री आफै आफै चाहिँ यो भने जस्तो भएन भने म फेरि उथल पुथल गर्न बेर लाउँदैन भन्नुहुन्छ, त्यसले थप शङ्का जन्माएन भने।
त्यसैले त मतलब नेपालको राजनीतिमा नेपालका राजनेताहरूमा त्यो एउटा धैर्यता, एउटा कन्सिस्टेन्सी भन्छ नि, एउटा त्यो खालको अलि प्रवृत्तिमा अलि कमी त हो, जसका कारणले गर्दा सिँगै मुलुकलाई, सिँगै शासन सत्तालाई, सिँगै तपाईँको प्रशासन यन्त्रलाई स्थिरतामा डोर्याउने कुरामा काहीँ न काहीँ हामी बिचमै कमी छ। तर त्यसलाई अब अहिले हामी नेकपा एमालेको कोणबाट हामीले त्यसलाई स्थिर होस् भनेरै जस्तो वर्तमान प्रधानमन्त्रीज्यूलाई हामीले एक हिसाबले भन्दा नेकपा एमाले अहिले ब्ल्याङ्क चेक नै हो, उहाँलाई एमाले असहयोग गर्यो भन्ने ठाउँ हामी बाँकी राख्दैनौँ, हामी सबै ठाउँमा सहयोग गर्छौँ र सरकार चलोस्, त्यहीँ अस्थिर काहीँ नहोस्।
तपाईँहरू त्यसो भन्नुहुन्छ। अलिकति राजनीतिका जानकारहरू चाहिँ तपाईँले जसरी उदारता देखाउनु भयो नि, तपाईँहरूले समीकरण बनाउन, सहकार्य गर्न, जे जे भन्नुहोस् तपाईँले, त्यो उदारतामा नै शङ्का गर्छन् क्या मान्छेहरू चाहिँ, राजनीतिका विश्लेषकहरू चाहिँ।
अब ठिक छ, उहाँहरूको आफ्नो तहको उहाँले जे सोच्नुभयो,
जस्तो अघि भन्नुभयो नि बोलचाल बन्द भयो प्रतिपक्षी दलहरूसँग भन्दा तपाईँहरूबाटै छुट्टिएर गएको नेकपा एकीकृत समाजवादीका नेतासँग पनि झन्डै झन्डै बोलचाल बन्द जस्तै अवस्था थियो तपाईँका अध्यक्षको।
तर अब हामीले पहल गऱ्यौँ नि त, उहाँको जस्तो उहाँको एउटा डिमान्ड थियो कि
तर त्यो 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 त्यही त त्यो समीकरण बनाउनलाई अहिले जुन प्रधानमन्त्री पुष्पकमल दाहाल छन् उनको त्यो सत्तालाई बलियो बनाइराख्न ओलीले त्यसो गरे होला नि त भनेर शङ्का गर्छन् क्या मान्छे चाहिँ।
त्यही त मतलब उहाँको हामीसँग छुट्टिएको दलको नेताको पनि त एउटा डिमान्ड थियो कि हिजो त्यहाँ बस्ने वातावरण बनेन फलानु भनेर एकदमै तोकेरै भनिराख्नु भएको थियो। उसैले चाहिँ मेरो घरमा आइपुग्नुपर्छ, माफी माग्नुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू थिए। हाम्रो पार्टी अध्यक्ष पुग्नुभयो त, उहाँकै निवासमा पुग्नुभयो। आखिर तपाईँको चाहिँ मिलाउने प्रयत्न गर्दाखेरि मान्छेको मनहरू भाँडिँदाखेरि कुँडिँदाखेरि त्यो मनहरूलाई जोड्ने कुराको अगुवाई त अन्ततोगत हाम्रो पार्टी अध्यक्षले नै गरिराख्नु भएको छ नि। त्यसैले हामीले अहिले यो सरकार निर्माण गर्ने कुराको अगुवाई पहल कदमी नेकपा एमाले नै गरेको, पार्टी अध्यक्ष केपी ओलीले नै गर्नुभएको कारणले हामीले वास्तवमा यो सरकार टिकाउने र यो सरकारलाई अझै यसबाट केही डेलिभरी राम्रो होस्, मुलुकमा केही परिवर्तन आओस् भन्ने कुराको एउटा दायित्व र जिम्मेवारी पनि हाम्रै हुन्छ। त्यसैले हामीले चाहिँ त्यो कुरामा प्रधानमन्त्रीजीलाई खुल्लासँग अगाडि बढ्न एउटा चाहिँ हामीले चाहिँ एकदमै बाटो प्रष्ट पारिदिएका छौँ।
अलिकति नि यो समीकरण परिवर्तन भएको पनि एक महिना जसो बित्यो, यसो प्रदेशतिर हेऱ्यो भने त्यो राजनीतिक तरलता त्यस्तै देखिन्छ। यो अझ गण्डकीमा हेऱ्यो भने सभामुख सहितको दाबी पेश गरेर मुख्यमन्त्री बनिसक्नुभयो। कर्णालीमा 4 दिन भइसक्यो मुख्यमन्त्रीले राजीनामा दिनुभएको, अझैसम्म सरकार गठन हुन सकेको छैन। यो सबै हेर्दा नि हामीले अलिकति यो समीकरण बनाउन गलत गऱ्यौँ कि भन्ने त लागेको छैन नि।
ठिक हो। त्यस्तो त किन लाग्नु पर्यो र हामीले अहिले जुन उद्देश्यका साथ खास गरी यो अर्कोले नराम्रो गर्यो, अर्कोले चलाउन सकेन भन्दै गर्दा हामीले कस्तो चलाउँछौँ भन्ने कुराको त त्यो डेफिनेटली त्यो त काहीँ न काहीँ त्यसको अडिट त हुन्छ, जनताले त अडिट गरिरहेको हुन्छ। त्यसैले त्यसमा राम्रो बनाउने प्रयत्न त स्वाभाविक रूपमा हुन्छ। त्यसैले हो माथि केन्द्रमा समीकरण बनाइसके पछाडि तल तपाईँको चाहिँ प्रदेश तहहरूमा पनि त्यसको त परिहाल्छ असर।
त्यसैले केन्द्रमा जोहरू मिलेर बनेको छ उनीहरूकै बिचमा प्रदेशमा हुन्छ। त्यसो हुँदा अरू दलहरूलाई हामीले माइनस गरेर जानुपर्छ, उनीहरूलाई बाहिर पठाउनुपर्छ, हामीले ठानेका छैनौँ। त्यसैले सबै दलहरूसँग उत्तिकै हातेमालो, उत्तिकै नजिक आउन हामीले त तपाईँको चाहिँ संवाद सुरु गरेका छौँ।
त्यसो हो कि जस्तो कतिपय विषयहरूमा चाहिँ सत्ता सहकार्य गरिरहेका दलहरू बिचमै कुरा नमिले हो कि, जस्तो कर्णाली हेऱ्यो भने त्यसै देखिन्छ।
हामी वास्तवमा पार्टीका एउटा तहको लिडरसिपले डिसिजन गरेर त्यो डिसिजनलाई कार्यान्वयन गर्ने हो र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय ठाउँमा अलि छिटै कार्यान्वयन भयो होला, कतिपय सन्दर्भमा कतिपय ठाउँमा अलि ढिला कार्यान्वयन भइरहेको कारणले पुरा नमिलेको हो कि भन्ने लाग्छ। तर हामी बिचमा स्पष्ट छ, यी सबै कुराहरूमा स्पष्ट छौँ र हामीले सबै प्रदेशहरूमा सरकार गठनका प्रक्रियाहरू आरम्भ भएको छ र कुनै ठाउँमा बनेका छन्, कुनै ठाउँमा बन्ने क्रममा छ। त्यसैले अब यो त केही एकैचोटि रातारात अलि भएन होला।
अलिकति त्यो प्रदेशका कुरा गर्दा तपाईँ त पूर्व कानुन मन्त्री पनि, यो कोशीमा पहिले चाहिँ सभामुखसहित जसरी दाबी प्रस्तुत गर्दा चाहिँ अदालतले चाहिँ उल्टाइदिएको थियो, त्यो अहिले फेरि गण्डकीमा त्यस्तै देखिरहेछ, के हुन्छ त्यहाँ चाहिँ?
अब वास्तवमा उहाँ एउटा पार्लियामेन्टको मेम्बरको हिसाबले सभामुखको भूमिका चाहिँ भन्दाखेरि बैठक सञ्चालनको हिसाबले उहाँको तटस्थ भूमिका हो, हैन। तर तपाईँको चाहिँ बैठकभित्र कुनै मत बराबर भएमा मतलाई चाहिँ एकमत दिन पाउने उहाँको राइट्स त छ। अब यद्यपि तपाईँको चाहिँ कोशीमा हिजो जुन खालको स्थिति देखा पर्यो, गण्डकी पनि त्यही स्थिति आउन पनि सक्छ, हैन। तर पनि अब अहिले मत बराबर भएमा उहाँले चाहिँ मत हाल्न पाउने उहाँको चाहिँ जुन अधिकार छ, त्यो संवैधानिक अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्न चाहिँ उहाँले पाउनुहुन्छ।
तर यसो हेर्दा ठ्याक्कै कोशीकै जस्तो देखिन्छ अहिले गण्डकी अवस्था चाहिँ,
त्यस्तो होइन, किनभने तपाईँको चाहिँ त्यो सभामुखको पद तपाईँ मत बराबर भएर बैठकको अध्यक्षता गरिरहँदाखेरि, होइन, तपाईँ उहाँले निष्पक्षता भूमिका खेल्ने हो बैठकको अध्यक्षता गरिरहँदाखेरि। त्यसैले एउटा सांसदको हैसियतले उहाँले चाहिँ आफ्नो मत प्रकट गर्न पाइएला। तर यद्यपि पनि यो विषय विगतमा पनि एक ठाउँमा यो विषयको बारेमा चर्चा भएर अदालतको एउटा भर्टिक आएको कारणले यो विषयमा पनि अदालतको के आउला अथवा कोही अदालतमा जालन नजालन त्यसपछिको कुरा हो। र कतिपय विषयहरू हामीले चाहिँ अब भनौँ न ठ्याक्कै कानुनमा यही हो भनेर कोशीमा त्यस्तो भइसकेपछि के हो भन्ने कुरा कानुनमा पहिल्यै हामीले चाहिँ प्रश्न गर्नु पर्दथ्यो। त्यो परिस्थिति कानुनमा जस्ताको तस्तै रहेर हामी चाहिँ यो परिस्थितिमा पुगेका छौँ। त्यसो भएको कारणले कानुनले व्याख्या गर्न नसकेका कतिपय कुराहरू छन् भने अदालतले व्याख्या गर्ने विधि छ र अदालतले व्याख्या नगरिरहेको अवस्था अथवा त्यहाँ काहीँ नै कमी कमजोरी भयो भने त्यसकै जगमा टेकेर, अदालतको व्याख्याको जगमा टेकेर हामीले चाहिँ कानुन बनाउनु पर्ने हुन्छ, कानुन संशोधन गर्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ जस्तो अहिले गण्डकीको जुन खालको परिस्थिति देखा परिरहेको छ, यसले त्यो त हामी बिचको तपाईँको चाहिँ जुन खालको चाहिँ परिस्थिति छ र राजनीतिक दलहरूको बिचको र सुरुमै तपाईँ र म बिचमा कुराकानी हुँदा हामीले त्यही कुरा गऱ्यौँ कि अहिलेको निर्वाचन प्रणालीको कारणले हामी बहुमत हुने नहुने र अरू सबै दलहरूलाई समेट्दै जानुपर्ने र जसका कारणले गर्दा एउटा दलको एकजना मात्रै सांसद पनि यताउति हुँदाखेरि होइन कुनै प्रदेशको वा सङ्घको सरकारको बारेमा त्यसको भविष्य निर्धारण हुने, जसका कारणले गर्दाखेरि एक सिट वा दुई सिट भएका साथीहरू पनि महत्त्वपूर्ण भूमिका हुनुपर्ने खालको परिस्थिति चाहिँ त्यो बनेको छ, जसका कारणले गर्दाखेरि अस्थिरता भनेको त्यही हो।
समेट्नुपर्ने अवस्था छ।
त्यो
अलिकति नि तपाईँहरू जति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो, हिजो तपाईँहरूले संसदीय समितिको माग गर्नुभएको थियो, अघि सुरुमै पनि गृहमन्त्रीको प्रसङ्ग तपाईँले उठाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ प्रतिपक्षको बेन्चमा पुगेको नेपाली कङ्ग्रेसले फेरि संसदीय समितिको माग गरिरहेछ, यो माग चाहिँ कति लाग्छ, उस्तै हो अथवा अलि फरक हो?
जस्तो तपाईँको चाहिँ हिजो हामीले एउटा जुन प्रकरणमा हामीले संसदीय छानबिन समितिको माग गऱ्यौँ त्यो चाहिँ एकदमै ठुलो देखिएको घटना र यो चाहिँ त्यो घटना चाहिँ प्रकट रूपमा आयो र अहिलेको चाहिँ गृहमन्त्रीजी चाहिँ अलि स्पष्ट होइन, अस्पष्ट खालको उहाँमाथि आरोप छ र जुन चाहिँ तपाईँको चाहिँ घोषित रूपमा त्यो पीडितहरूले सम्बन्धित सहकारीको विरुद्ध होइन मुद्दा हालेर त्यसै सहकारीको पैसा कहाँ कहाँ अपचलन भयो त भन्ने छानबिनको क्रममा अगाडि बढ्दै जाँदा उहाँ पनि संलग्न भन्ने खालको स्थिति देखा पर्दाखेरि ठिक हो, संसदीय छानबिन समितिको कुरा होला, तर तपाईँको चाहिँ अहिले चाहिँ अस्पष्ट खालको कुनै आरोप लगाएको आधारमा उहाँलाई चाहिँ अहिले भर्खरै नेपालको सरकार अन्तर्गतका विभिन्न छानबिन निकायहरूलाई बाइपास गरेर अहिले भर्खरै फेरि पार्लियामेन्ट्री कमिटी नै बनाउनुपर्छ भन्नेमा चाहिँ हामी छैनौँ। तर यद्यपि विषय उठे पछाडि विषयको त कुनै न कुनै दिन छानबिन होला, प्रक्रिया अगाडि बढ्ला र सरकारकै विभिन्न अङ्गहरू छन्,
भनेको नेपाली कङ्ग्रेसले अहिले जसरी माग गरिरहेछ त्यसरी समिति बन्नुपर्छ भन्ने चाहिँ होइन।
त्यो तहमा जानु पर्दैन, किनभने सरकारको आफ्नो तहको विभिन्न समितिहरूले
तर तपाईँहरूले विगतमा चाहिँ समिति गठन भएन भनेर तपाईँहरूले संसद नै अवरोध गर्नुभएको थियो नि।
होइन। यो चाहिँ त्यो विषयको गाम्भीर्यता। यद्यपि तपाईँ सहकारी प्रकरणमा पनि अब म चाहिँ के देख्छु भने जस्तो कतिपय केसहरू हुन्छ, जस्तो अहिले सिँगै सबै हो न हो, गृहमन्त्री रविजी नै संलग्न हो, देशभरिका जति सहकारीमा समस्या छ त्यो रविजीले गरे हो भन्ने जस्तो हिसाबले जसरी कङ्ग्रेस प्रस्तुत भइरहेको छ संसदमा, यो होइन। र रविजीलाई हटाउँदा भए उहाँलाई संसदीय छानबिन समिति बनाउन साथ त्यस पछाडि देशभरिका सबै सहकारी पीडितले न्याय पाइहाल्छन्, त्यो त होइन। त्यसैले उहाँले जुन स्टाइलमा अहिले चाहिँ छानबिन प्रक्रियाहरू अगाडि बढाएको छ, सबै सहकारीहरूको छ, जति पनि सहकारी पीडितहरू छ त्यसको सबै छानबिन गरेर तिनीहरूले न्याय पाउनुपर्छ। त्यो न्याय पाउनु हुँदैन भन्ने ठाउँमा हामी छैनौँ, न्याय पाउनुपर्छ।
अलिकति गृहमन्त्रीकै प्रसङ्गमा पनि जस्तो संसदीय छानबिन समिति बनौँ भने यदि मानौँ उहाँको दोष रहेन रहेछ भने उहाँ त्यहाँबाट चाहिँ मुक्त हुने अवसर पनि म निष्कलङ्क छु भन्ने अवसर पनि पाउनुहुन्थ्यो होला।
तर एउटा कुरा चाहिँ के हो भने त्यो त पाउनुहुन्छ। जस्तो हामीले चाहिँ अहिले सरकार अन्तर्गतकै विभिन्न अब छानबिन निकायहरू छन्, सिआइबी छन्, नेपालको त पुलिस प्रशासन छन्, अब तपाईँ सहकारीका चाहिँ विभागहरू होलान् र यी अङ्गहरूले नै वास्तवमा प्रक्रियाहरू अगाडि बढाउँदाखेरि हुन्छ भन्ने निष्कर्षमा हामी छौँ अहिले।
भनेका थुप्रै निकायहरू छन्, ती निकायहरूले अहिलेका गृहमन्त्रीमाथि पनि छानबिन गर्छन् भन्नेमा ढुक्क हुनुहुन्छ।
त्यो तह चाहिँ ती तहहरूले हेऱ्यो नि त, प्रकृति विषयको गाम्भीर्यता हेरेर कुन खालको छ, कति छ अपचलन भएको छ, को कसको डिपोजिट छ, त्यो पैसा कहाँ कहाँ अपचलन भयो, अब गृहमन्त्रीजी संलग्न हो कि होइन, त्यो त सबै कुराहरू त त्यहाँबाट छर्लङ्ग आइहाल्छ नि।
भनेको छानबिन हुन्छ, छानबिन हुनुपर्छ।
पनि त्यो त लोकतन्त्रमा तपाईँ प्रश्न उठेपछि त्यसको जवाब त दिनुपर्छ।
अलिकति अघि सुरुमा चाहिँ अहिले कम्युनिस्ट आन्दोलनलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ अगाडि लगेर जाने हो भने चाहिँ कम्युनिस्ट एकता पनि जरुरी हुन्छ भन्नुहुन्छ क्या नेताहरू चाहिँ। अघि तपाईँले विचार मिल्नेहरूसँग नजिक भएको हुनाले अलि फरक हो कि अहिलेको राजनीति भन्दै गर्दा नि सहकार्य भयो, एकताको सम्भावना कस्तो छ?
अब हामी त के चाहन्छौँ भने मुलुकमा टु पोल ध्रुवीकरण होस्। जस्तो कङ्ग्रेस र कङ्ग्रेससँग अलिकति भनौँ न राइटिस्ट विचार बोक्नेहरूको बिचमा एक खालको चाहिँ तपाईँको ध्रुवीकरण होस्, एमाले र त्यो सँगै लेफ्ट मुभमेन्टमा लागेकाहरूको बिचको ध्रुवीकरण होस्, हामी त यो चाहन्छौँ। त्यसैले असम्भावना त केही पनि छैन, तर मैले अघि नै भने नेतृत्वमा रहेका कतिपय सङ्कीर्णताको कारणले हामी फरक चुलोहरू बसालिरहेका छौँ, फरक चुलोहरूमा आगो बालिरहेका छौँ। कुनैमा राम्रो बल्या होला, कुनैमा अलि चिसो काठ होला, राम्रो बल्या छैन। त्यसैले तपाईँको चाहिँ त्यो सबै चिजलाई एकै ठाउँमा एउटै चुलो बनाउन सकिन्छ भन्ने मान्यता एमाले राख्छ। र दृष्टिकोणको सवालमा पनि हामी स्पष्ट छौँ। नेकपा एमाले जुन चाहिँ दृष्टिकोण बनाएका छौँ, जुन सिद्धान्त बनाएका छौँ, यसमा सबै अटाउँछ, यसमा सबै अटाउँछ। त्यसैले सम्भावना राम्रो छ। तर अब जुन आफूभित्र रहेको एउटा व्यक्तिगत आकाङ्क्षा र
मैले यो किन सोधेँ भने जस्तो मिलेर जाँदा हुने जुन लाभ हुन्छ नि त्यो भिडेर जाँदा हुने जोखिम चाहिँ अझ बढी हुन्छ होला।
त्यो त छ नि त। जस्तो तपाईँको चाहिँ मिलेर जाँदा हुने लाभको कुरा चाहिँ म व्यक्तिगत लाभ, कुनै पार्टी विशेषलाई लाभ, पार्टीको नेता विशेषलाई लाभमा हामीले गन्नु हुँदैन। जस्तो एमाले सबै दलहरूलाई मिलाएर केवल चुनाव जित्यौँ, केवल सरकार मात्र बनायौँ, तर त्यसले जनताको दैनन्दिन होइन समस्याहरूमा, राष्ट्रको समस्याहरूमा त्यसलाई परिवर्तन दिन सकेन भने त्यसले त अर्थ दिँदैन। त्यसैले एमाले के चाहन्छ भने त्यो सम्पूर्ण परिवर्तनकै लागि हो र समृद्ध नेपाल सुखी नेपालीको एउटा मूल फ्रेमभित्र हामी सबै लेफ्ट विचार राख्नेहरू जति सबै एक ठाउँमा आउँ।
मैले पनि त्यही राजनीतिक राष्ट्रका लागि लाभानिकै कुरा गरेँ।
हो त्यही हो। त्यसैले लाभहानीको कुरा गर्दैन कोही एउटा ए भन्ने पात्रले चुनाव जित्छ अथवा को अर्को प्रधानमन्त्री हुन्छ, कसैले मन्त्री पाउँछ, यसलाई हामी लाभसँग जोड्दैनौँ। हामीले लाभसँग जोड्ने भनेको चाहिँ मुलुकको निर्माण समृद्धिसँग जोड्छौँ र दलहरू झगडा गरेर बस्ने भन्दा बरु ध्रुवीकरण होस्, लेफ्टहरूको एउटा विङ होस् होइन, अब अर्को पक्षमा अर्को विङ होस् र त्यसो हुँदाखेरि तपाईँको त्यो सबै मिलेर ठिक छ, प्रत्यक्ष मात्रै तपाईँले चाहिँ निर्वाचित सिस्टम बनाउन सक्यौँ भने बहुमत पनि आउँछ।
एउटा दलको बहुमत आउँछ, बहुमत आउँदाखेरि के हुन्छ, चलाऊ है, 5 वर्ष चलाऊ, ढुक्कले चलाऊ, उसको नीति लागू गर, के के लागू गर, कहाँ कहाँ को नियुक्ति गर्नुपर्छ गर, तर मुलुकलाई अगाडि बढाऊ। र एमाले पनि त्यही चाहन्छ कि हामीले जित्दा हामी गर्छौँ। र एमाले पनि कहाँ ढुक्कले चलाउन पायौँ त, कहिले 6 महिना पायौँ, कहिले 9 महिना पायौँ।
त्यही त, त्यसरी बढ्नुपर्छ भन्ने चाहिँ भयो, तर बढ्न सकेन। त्यसो हुँदा नि यो बेला बेलामा समीकरणहरू चाहिँ परिवर्तन भइरहने, तर जसरी आम मान्छेहरूको अवस्थामा परिवर्तन हुनुपर्थ्यो त्यसअनुसार परिवर्तन हुन नसक्ने, देश पनि समृद्धिको दिशामा अगाडि जान नसक्ने। त्यसो हुँदा यो अहिले चाहिँ यो व्यवस्था नै असफल भयो भन्नेहरूको जुन मत अलिअलि बढाए जस्तो देखिन्छ, उनीहरूलाई थप बल पुगेन होइन त्यसले त?
अब यस्तो हो, जस्तो अहिले पनि तपाईँको चाहिँ जस्तो भनौँ न दोस्रो विश्वयुद्धताका नाजी जर्मनमा नाजीवादले जुन एकदमै नेतृत्व गरे हिटलरले, र दोस्रो विश्वयुद्ध समाप्तिसँगै नाजी चाहिँ समाप्त भए होइन, हिटलरको दृष्टिकोण विचार नाजीवाद समाप्त भए। तर अहिले पनि जर्मनमा नाजी, त्यो त धेरै वर्ष अगाडिको कुरा हो नि होइन, र अहिले पनि विभिन्न देशमा तपाईँको चाहिँ राजतन्त्र उहिले समाप्त भए, अलिअलि राजा मान्न सकिन्छ भन्ने दृष्टिकोणहरू भेटिन्छ, इन्डियामै इभन भेट्न सकिन्छ। त्यसो भएको हुनाले नेपालको राजतन्त्र त अस्ति भर्खर नै हटेको हो, धेरै वर्ष भएको छैन, जसको कारणले गर्दा त्यसको अनुयायी फलोवर्सहरू अलिअलि छन्, बाँकी हुन सक्छन्, र त्यस कारणले तपाईँको चाहिँ व्यवस्थै परिवर्तन गरेर त्यही तन्त्र ल्याउन सकिन्छ भन्ने कुरामा त यो सम्भवै छैन। तर जहाँसम्म केही फलोवर्सहरू भेट्न सकिन्छ, अस्ति भर्खरको कुरा भएको हुनाले त्यसैले म
तर पूर्व राजाले पनि नयाँ खालको समझदारी गरेर अघि बढ्नुपर्छ भन्ने आम नेपालीहरूको त्यो मनोभावना छ भनेर बोल्न थाले।
होइन त्यसमा त मेरो के प्रश्न हो भने हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। अब उनी राजाको हैसियतमा होइन, एउटा नागरिकको हैसियतमा हो। उहाँलाई दल खोलेर आफ्नो गतिविधि गर्न पनि छुट छ र कुनै एउटा दल विशेषमा प्रवेश गरेर त्यो दलको भएर गतिविधि गर्न पनि उहाँलाई छुट छ। त्यसो भएको हुनाले यो त प्रश्न छ कि अहिलेको संविधान अन्तर्गत उहाँले राजनीति गर्नै हुँदैन भन्ने त कहीँ लेखिएको छैन। उहाँ पनि एकजना नागरिक हो, अरूले हामी सबैले गर्न मिल्छ भने उहाँले पनि गर्न मिल्छ। त्यसैले अब फेरि जन्मसिद्ध आधारमा चाहिँ जन्मको आधारमा राजाको छोरो राजै हुने खालको व्यवस्था चाहिँ अब सम्भव छैन। किनभने यो जन्मको आधारमा राजालाई नै ठिक छ भन्ने मान्या भए यदि वीरेन्द्रको वंशनाश चाहिँ हुने, दिपेन्द्र चाहिँ बाँचिरहेको हो भने अहिलेको राजा त हामीले दिपेन्द्र मान्नु पर्थ्यो होला होइन? र उहाँलाई आरोप लगाए अनुसार यदि सत्य नै हो भने कि त त्यो आरोप झुट मान्नु पर्यो, त्यो अर्कैले कसैले वंशनाश गरेको हो, अरू कोही नेपथ्यमा थियो, अरू कसैले हत्या गरिदिएको हो भनेर हामी त्यसमा मान्यता राख्नु पर्यो। होइन सबै छानबिन रिपोर्टले दिपेन्द्र नै भनेर भनेको हो भने त दिपेन्द्रलाई राजा मान्नु पर्यो होइन? त्यसैले म चाहिँ के देख्छु भने वंशको आधारमा अर्थात् जन्मको आधारमा जन्मसिद्ध चाहिँ राजा हुने खालको त्यो खालको परिपाटी बन्द हुनुपर्छ। यद्यपि एमाले माथि पनि प्रश्न उठ्यो अहिले इलामको 2 नम्बर सन्दर्भमा, त्यसो भए सुभाष नेम्वाङकै छोरालाई किन टिकट दियो त, त्यो पनि वंशको होइन जन्मको आधारमा भयो भन्ने जुन परिस्थिति छ। गणतन्त्रमा चाहिँ के हुन्छ भने यदि त्यही व्यक्ति पठाए पनि प्रुफ चाहिँ जनताको बिचमा हुनुपर्छ। जनताले प्रुफ गरेन भने त्यो जुनसुकै वंशको होस्, जुनसुकैको छोरा होस्, छोरी होस्, त्यो चाहिँ सिद्ध हुँदैन र प्रुफ चाहिँ जनताले नै गर्छ।
अब अन्तिममा नि यो त पूर्व राजाको कुरा भयो। अहिले नेपाली कङ्ग्रेसकै कतिपय नेताहरूले अघि यो राजनीतिक स्थायित्व किन हुन सकेन भनेर सुरुमै भन्नुभयो तपाईँले। यसो हुँदा नि धेरै दलहरू मिल्दा चाहिँ धेरै खालको त्यो सहमति शर्तहरू मानेर अगाडि बढ्नु पर्दो रहेछ, त्यो त तपाईँहरूले समीकरण सहकार्य गर्दा नै थाहा पाउनुभयो। यसो हुँदा नेपाली कङ्ग्रेस र एमाले मिल्नुपर्छ, त्यसो गर्यो भने राजनीतिक स्थायित्व हुन्छ भनेर भन्दैछन्। त्यसमध्येका केही नेता चाहिँ जस्तो शेखर कोइरालाको अभिव्यक्ति सुन्नुभयो होला,
यो समीकरण बन्नु अगाडि त्यो दृष्टिकोण राखेर सम्भवतः तपाईँसँग पनि मैले कुरा गरेँ होला होइन, किनभने कङ्ग्रेस बिउजियोस् र उसले छिटो बिउजेर त्यो समीकरणबाट बाहिर निस्किनु पर्यो, त्यसपछि एमाले वार्ता गर्न तयार छ। हामीले भनिरहेकै थियौँ, नभनेको होइन, तर ऊ एकदम मस्त निन्द्रामा थियो, उसले बिउजेन। अनि त्यस पछाडि जब ऊ बिउज्यो भने त अर्कै समीकरण बनिसकेको थियो। अनि हतार हतार आएर अनि पार्लियामेन्टमा आएर अब रविजीहरूलाई प्रयत्न गर्नुभयो, उहाँहरूले पनि नमाने पछाडि अब त्यही रविमाथि खनिएको छ उहाँहरू। त्यसो भएको हुनाले त्यो चाहिँ कङ्ग्रेसले बेलामा बुद्धि नपुर्याएकै प्रसङ्ग हो। किनभने हामी चाहिँ के चाहन्थ्यौँ भने कङ्ग्रेस होस्, माओवादी
भनेको नेपाली कङ्ग्रेसले बुद्धि नपुर्याउँदा बनेको समीकरण हो अहिलेको भन्यो भने ठिक हुन्छ।
होइन, काङ्ग्रेसका मतलब होइन, हामी चाहिँ काङ्ग्रेस होस्, माओवादी होस्, अरू सबै दलहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्ने र मुलुकको निर्माणको कस्टमा है। फेरि को प्रधानमन्त्री, एक थान प्रधानमन्त्री, एक थान सांसद, एक थान के अरे मन्त्री, हामीले यस्तो खोजेको होइन। त्यस्तो खोज्या हो भने त अहिलेकै समीकरण बन्दै गर्दा फलानु मन्त्रालय फलानु नै हामीलाई चाहियो भन्थ्यौँ होला नि।
भनेको नेपाली कङ्ग्रेससँग पनि सहकार्य गर्न चाहन्थ्यौँ तर ऊ ढिलो बिउज्यो।
नेपाली कङ्ग्रेससँग राष्ट्रिय मुद्दाहरूमा जस्तो तपाईँ सरकार गठनलाई लिएर, प्रधानमन्त्री बनाउने कुरालाई लिएर, मन्त्री बनाउने कुरालाई लिएर त हाम्रो हुँदैन, त्यो विषयमा त हुँदै हुँदैन।
तर दुई दलका नेताहरू बीच नि अहिले चाहिँ पहिले कुराकानी चलेन, अहिले कुराकानी चल्न थालेको छ भने
तर तपाईँ हो होइन केही कुराहरूमा कुराकानी चल्नु पर्दछ। जस्तो तपाईँको चाहिँ म सुरुमै भने नि, शासकीय स्वरूपको बारेमा कुराकानी चल्नु पर्दछ, निर्वाचन प्रणालीको बारेमा कुराकानी चल्नु पर्दछ। तपाईँको चाहिँ अब त संविधान बनेको 10 वर्ष हुन लाग्यो, त्यसैले हरेक 10 वर्षमा संविधानको पनि कतिपय कुराहरूको रिभ्यू गर्नुपर्दछ। त्यो काङ्ग्रेस र एमाले वा माओवादी सबै सँगै बसेर छलफल गर्नुपर्दछ। त्यसै गरी तपाईँको चाहिँ शासक
त्यही त। त्यसो हुँदा नेपाली कङ्ग्रेस र एमाले बीचको सहकार्य नभइकन तपाईँले भने जस्तो कुराहरू हुन सक्दैन।
यी कुराहरू हुन्, जस्तो शान्ति प्रक्रियासँग जोडिएको विषय छ नि, अहिले जुन तपाईँको चाहिँ टिआरसी विधेयकको कुरा छ, नेपाली कङ्ग्रेसलाई बाहिर राखेर टिआरसी अगाडि बढ्ला म देख्दिनँ। त्यही कारणले नेपाली कङ्ग्रेसलाई पनि साथमा लिएर छलफल गर्नु जरुरी छ। यस्ता कतिपय विषयहरूमा एकलौटी पेलेर जानुपर्छ भन्ने हामी त मान्यता राख्दैनौँ। त्यसैले नेपाली कङ्ग्रेसले लो भनौँ न यो सङ्घीयताकै हो।
त्यही अधिकांश विषयहरू टुङ्ग्याउन नेपाली कङ्ग्रेस र एमालेको सहकार्य जरुरी छ, त्यसकारण त्यो समीकरण अथवा सत्ता सहकार्य पनि हुन सक्छ भन्छन् क्या कतिले चाहिँ।
अब सत्ता सहकार्यको हिसाबले त हामीले अहिले सोचेका छैनौँ। हामी त यो अहिलेको सरकारलाई हामी फुल टर्म हामी लिएर जान्छौँ, तर राष्ट्रिय मुद्दाहरूमा कङ्ग्रेससँग छलफल जरुरी छ, बहस जरुरी छ। त्यो एमाले चाहिँ त्यो गर्न तयार छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।